तर्पण के हो यो तर्पण? जब कसैको स्मरणमा भाव विभोर भएर आफ्नो क्षुधालाई बिर्सेर अहर्निश एकान्तमा बसी आफ्नो चक्षुबाट अश्रुधारा प्रवाहित गर्नु हो तर्पण।
सरू।
ला, अबेला भयो।
तिमी पनि।
हिँड हिँड हिँड, अबेला भयो। रुद्र, मेरो नाकको फुली।
ला, कता खस्यौ तिमीले?
अब बाबाले मलाई मार्नुहुन्छ।
ठट लाटी, किन डराकी तिमी? यतै कतै वरिपरि खसेको होला, म खोजिदिइहाल्छु नि।
भेटेन त, बाबाले हराएको थाहा पाउनु भयो भने?
तिमी नडराउ न, केही भन्नुहुन्न काकाले। यस्तो सानो जिनिस कहाँ खसो खसो, खोजेका हौँ के रे हामीले, भेटेन त के गर्ने?
नाइ रुद्र, अझ एकचोटि खोजौँ न।
सरू, जति खोजे पनि भेटिन्न। हिँड जाम घर। यस्तो टन्टपुरे घाममा धेरै बेर उभियो भने तिमी बिरामी हुन्छौ। तिमी एकछिन बस्दै गर, म आउँदैछु। सरू, सरू, सरू।
मेरो लागि यति कष्ट गर्यौ।
हो सरू, म सब कुछ सहन सक्छु, तर तिम्रो आँखामा आँसु सहन सक्दिनँ।
माया भन्ने शब्द पनि कस्तो मार्मिक हुँदो रहेछ। आफ्नो हितैषीको सानो भन्दा सानो तडपन पनि सहन नसक्ने।
सरू।
1.5 फुट 2 फुट छ उचाइ, के खाने छौ बच्चालाई? ठग्न आए साना भाइ,
बाङ्गे दाइ। 10 रुपियाँको चटपटी न मिठो बनाएर टाउको कनाएर।
हैन, आज धेरै दिनमा सम्झ्यौ नि बाबुहरूले बाङ्गे दाइलाई। टाउको कनाएर, मुखमा छ पानी, चटपट खानी। हो नि नानी? लौ, लौ 10 रुपियाँ। हैन, आज फेरि केटाहरू भागे मलाई उल्लु बनाएर, टाउको कनाएर।
अय्या।
होला, मेरो बहिनीले हान्ने कहिले?
दादा, यसलाई त मै ठिक पार्छु।
जगत बनायो, सूर्य बनायो, चन्द्र बनायो, जल थलका पशु पन्छी बनायो, फलफूल नर नारी बनायो। सबलाई प्रभु धन्यवाद गर्छौ, समय समयमा गर्छौ गर्छौ। बुझ्न छ गाह्रो तिम्रो काम, परमेश्वर हो तिम्रो नाम। बालक हो सिर निहुराई, भित्ती मनाए भक्ति पुराई। बुद्धि दिनुहोस् प्रभु राखी निरोगी, भन्दै प्रभु गर्छौ ढोका, भन्दै प्रभु गर्छौ।
Good morning. Sit down. Thank you. आज के हो थाहा छ?
के हो नि? शुक्रबार हो आज।
शुक्रबार त मलाई पनि थाहा छ, अरू के हो भन सरू। आज तिमीहरूको सेलेक्सनको रिजल्ट आउट भएको छ, थाहा भयो? मनमा डर पनि लागेको छ होला है? र त्यति डराउनु पर्दैन। तिमीहरूले यो पालिको रिजल्ट बहुत राम्रो गरेका छौ र सबैले राम्रो गरेका छौ र तिम्रो माझमा कोही एकजनाले बहुत राम्रो मार्क्स स्कोर गरेर पास भएका छौ।
घुराइ घुराइ के भन्नु पर्यो? सिधै मेरो नाम भन्दै हुन्छ है।
पास नहुने पनि पास भएका छन् यो बार, साह्रै नै खुसी लागेछ। सरू, we are proud of you.
आदौ राम तपोवनादिगमनं हत्या मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणम्। बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननम् एतद्धि रामायणम्।
सरुकी आमा, छोरीको कक्षा 10 को परिणाम घोषित हुने बेला पनि आइसक्यो। आजसम्म त सकि नसकी जसो तसो गरेर छोरीलाई पढाइयो, तर अब त मेरो केही उपाय नै छैन। म अब उसलाई पढाउन सक्दिनँ। अब त कुनै राम्रो कुटुम्ब उसलाई माग्न आएछन् भने बरु बिहे गरेर दिएको उचित छ।
होइन, त्यसो नभन्नु न। किन यति सानो कलिलो उमेरमा छोरीलाई घर संसार बसाउने झमेलामा फसाउने? छोरीको पढाइ राम्रो छ, जसो तसो गरेर भए नि पढाउँला नि।
भन्न मात्रै सजिलो हो सरुकी आमा, खै मैले त उसलाई क्याम्पस पढाउन सकुला जस्तो एक रति पनि सोच्न सकेको छैन।
ओए केटा, मेरो नाम छ कि छैन?
आइज आइज, तेरो नाम पनि छ, तैँले त गर्नु गरेछस् नि।
धन्न पास भइछु।
हेर हेर।
सरू, तिमी खुसी छैनौ?
छु नि, धेरै खुसी छु म आज। यति राम्रो परिणाम आएको छ जाँचको, खुसी किन नहुनु?
मसँग पनि कुरो लुकाउन थाल्यो कि? तिम्रो अनुहार त खर्रै बन्न आउँछु म। केही न केही अवश्य चलेको तिम्रो मनमा। कतै न कतै डर र पीडाको भावले तिमीलाई चिन्तित हुन बाध्य गरेको छ। भन न सरू, के भएछ तिमीलाई?
रुद्र, म अब पढ्न पाउँदिनँ होला। आजसम्म त बाबाले जसो तसो गरेर पढाउनु भयो, तर अब मेरो भाग्यमा विद्या पाउन लेखेको छैन। रुद्र, म अझै पढ्न चाहन्छु। म मेरो सपना साकार भएको देख्न चाहन्छु।
आफ्नो सपना, आफ्नो चाहनालाई साकार भएको हेर्न कसलाई रहर हुन्न र सरू? तर हामी गरिब दुखिया भएर जन्मिने हाम्रो सबसे ठुलो कमजोरी हो। हामीले चाहेर नि, हामीमा योग्यता भएर नि हामीले हाम्रो हुनर, हाम्रो प्रतिभा यो दुनियाँलाई देखाउन पाउँदैनौँ। मेरो पनि बुवा बिरामी हुन्छ, म पनि त कहाँ पढ्न पाउँछु र?
अनि अब के गर्ने विचार छ त तिम्रो?
के गर्ने? काम गर्ने, परिश्रम गर्ने। तर तिमी चिन्ता नगर, तिमी पढ, अगाडि बढ, अझै सपना सजाऊ। तिम्रो सपना साकार हुनु र मेरो सपना साकार हुनु एउटै कुरो हो।
तर कसरी रुद्र, कसरी?
यहाँ हेर सरू, मेरो आँखामा हेर, म पढाउँछु तिमीलाई। हो सरू, म पढाउँछु तिमीलाई। मेरो यी हातले कोदालो बन्चरो समाउन परे पनि तिमीलाई किताब कलमबाट टाढा हुने दिन छैन सरू।
लौ न, के भयो मेरो छोरालाई? हे प्रभु, के भयो मेरो छोरालाई? डाक्टर साहब, लौ न, जसरी भए पनि मेरो छोरालाई बचाइदिनुहोस् न।
भाई साहब डरिए मत, कुछ नहीं हुआ है, जहर नहीं फैला हुआ है।
सीताराम दाई, के भएन अरे त? विष फैलिन पाएन अरे। नडराउनु नडराउनु, के भएन।
शुक्र कीजिए बाहर जो बंदा बैठा हुआ है वो समय पे लेके आया, नहीं तो आपको बेटे को कुछ भी हो सकता था।
रुद्रले टाइममा बच्चालाई पुऱ्याएको हुनाले बाबुको विष फैलिन पाएन अरे दाई। रुद्र, हे प्रभु, धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई प्रभु। आज हजुरले रुद्रको अवतारमा आएर एउटा सानो बालकको जीवन बचाइदिनु भयो। धन्यवाद छ प्रभु, धन्यवाद छ हजुरलाई। सरू, हाम्रो रुद्र लाखौँमा एक हो। उसको उदारता र अर्कालाई सहाय गर्ने भावना सबैमा हुँदैन सरू। रुद्र जस्तो साथी पाउन भाग्य लिएर आउनुपर्छ सरू, भाग्य लिएर आउनुपर्छ।
बाबा, बाबा,
होइन, के भयो, किन कराउँदैछ यो केटी?
बाबा, बाबु, म पास भएँ, म पास भएँ बाबा। अनि पास पनि फर्स्ट डिभिजन लेटर मार्क्सले। अब मेरो सपना पुरा हुन्छ। म अझै परिश्रम गर्छु, म अझै पढ्छु, म अझै पढ्छु बाबा।
छोरी, तिम्रो यो सफलताले हामीलाई गौरव दिएको छ अनि खुसी पनि दिएको छ।
तर के बाबा?
छोरी, अब तिम्रो बाबाले तिमीलाई पढाउन सक्दैन। तिम्रो कुनै पनि सपना पुरा गर्ने तिम्रो बाबाको हैसियत छैन छोरी।
होइन, किन दुःख मान्नुहुन्छ काकाले? हजुरकी छोरीलाई पढाउन केही ठुलो कुरो होइन। अब यिनले स्कलरसिप पाउँछन् केही दिनमा, अनि यिनलाई सरकारले पढाउँछ। हजुरले नि बेकारमा चिन्ता गर्नुहुन्छ।
म अब पढ्न पाउँदिनँ होला। म अझै पढ्न चाहन्छु। म मेरो सपना साकार भएको देख्न चाहन्छु।
Okay ma'am.
धन्यवाद म्याम।
यो के को चाबी हो?
यो चाबी मात्रै होइन सरू, यो मेरो नयाँ जीवनको सुरुवात हो। हो सरू, मैले आफ्नै गाडी किनेँ।
1 फुट 6 फुट के ऊंचाई, कसको भरमा परुँ भाइ, सबले किन ठग्छन् मलाई, म अभागी बाङ्गे दाई,
ओ बाङ्गे दाई, चुरोट दिनु।
म अभागी बाङ्गे दाई।
भाइ पैसी।
दिँदै त छु। हेलो भाइ, फोन उठा न। फोन उठा भनेको। के गरेछ? फोन उठा न।
ओइ शम्भु, ए भाग भाग भाग।
सिधा हाने अरूलाई लाउँछ, बरु बाङ्गे हाने चोट पाउँछ।
सरू, एउटा कुरो सोधौँ?
अँ, सोध न,
तिमी रिसाउँदैनौ नि? साँच्चै भन्छौ नि?
सोध न।
सरू, तिम्रो पढाइ पनि पुरा हुन लाग्यो। अब केही महिनामा तिमी ग्रेजुएट हुन्छौ। म अब मेट्रिक पास। म कम पढा लेखा भएँ भने मलाई हेला त गर्दैनौ नि?
लो पगला, यो के भनेका तिमी? के तिमीलाई मैले त्यसो गर्छु जस्तो लाग्छ? सानैदेखि सँगै हुर्क्यो, सँगै पढ्यो, सँगै खेल्यो, अझै पनि चिन्न सकेनौ है तिमीले मलाई। भुलेर पनि त्यसो नभन्नु अब। तिमी त मेरो यो संसारमा सबभन्दा ठुलो उपहार हो, मेरो सबैभन्दा प्यारो साथी।
तिम्रो दिदी बिहामा कति राम्रो देखिनु भएको नि?
केही महिनापछि तिम्रो पनि बिहा हुन्छ, तिमी पनि यस्तै राम्रो देखिन्छौ।
हो र?
हो नि।
अनि तिमीलाई पनि त रुद्रले अप्सरा बनाएर राख्छ। किन टल्ल परेर हेरेको? मलाई थाहा नभए जस्तो गरेछौ त तिमीले।
त्यस्तो केही पनि होइन, रुद्र मेरो साथी मात्रै हुन्।
साथी मात्रै हुन्? तिमीले अहिलेसम्म रुद्रलाई चिन्न सकेको छैनौ? मैले त हमेसा तिमीको आँखामा तिमीलाई नै देख्छु। आज नभए भोलि तिनले बिहाको प्रस्ताव तिमीसँग राख्ने नै छन्।
यो के भन्दैछौ तिमी?
हो सरू, रुद्रले तिमीलाई असाध्यै माया गर्छन्।
हुनै सक्दैन, यो तिम्रो कल्पना मात्र हो। अरू तिम्रो कल्पना साँचो भए पनि म यसमा सहमत छैन।
हिजोसम्म तिमी नै छाया हौ भन्नेले आज तिमीलाई किन मेरो आभास भएन?
बाबा, आमा, डिग्री क्लियर।
कृष्णजीको बंसीको धुनी, बंसीको धुनी, राधिकालाई नसुनी नहुनी, मुरली धुनैमा तिरिरिरी, मुरली धुनैमा नाचिदेऊ फिरिरी, तिरिरिरी, मुरली धुनैमा नाचिदेऊ फिरिरी, तिरिरिरी।
जा जा, तेरो रुद्रले बोलाउँदैछ त।
नक्कलियो, भजन गाउन आएकौ न जिस्काउन आएकौ?
अस्ति भर्खरैको कुरा जस्तो लाग्छ है। हेर न, समय पनि कति चाँडै बदलिन्छ। केही वर्ष अगाडि अब म पढ्न पाउँदिनँ भनेर रुँदै थियो, अनि अहिले हेर तिम्रो सपना पुरा भयो। अनि मलाई पनि हेर, म पनि कुन अवस्थाबाट आज कुन ठाउँ पुगेँ। भगवान्ले हाम्रो आराधना स्वीकार गर्नुभयो, प्रभुले हाम्रो मनको कुरा सुन्नुभयो। सरू, आज मनले आँखालाई हाँस पनि भन्देख अनि रोई पनि भन्देख। रोई भन्देख त्यो अतीतको पीडा र कष्टलाई सम्झेर, अनि हाँस भन्देख त्यही पीडा र कष्टलाई भुलेर जीवनको नयाँ आरम्भ गर भनेर। हो सरू, अब हामीले नयाँ जीवनको आरम्भ गर्नुपर्छ मिलेर।
मिलेर?
हो सरू, म तिमीसँग बिहे गर्न चाहन्छु।
यो के भन्दैछौ तिमी?
हो सरू, तिमीले सही सुन्यौ। किन तिमीले मसँग प्रेम गर्दैनौ भन सरू?
त्यस्तो के होइन रुद्र, म तिमीलाई असाध्यै माया गर्छु, तर
तर के सरू,
तिमी बुझ्ने कोसिस गर।
के बुझ्ने?
अब म तिमीलाई कसरी सम्झाउँ? मलाई तिम्रो प्रस्तावको अवहेलना गर्न मन छैन, तर हाम्रो कुल, हाम्रो जातपात मिल्दैन।
हामी बिहेको बन्धनमा बाँधेर कहिले एक हुन सक्दैनौँ रुद्र। मेरो आमा बुबाले एउटा तल्लो जातको केटालाई आफ्नो ज्वाइँ कहिले स्वीकार गर्नुहुन्न।
तल्लो जात? सरू, आजको यो आधुनिक युगमा तिमी अझै पनि जातपातको कुरामा विश्वास राख्छौ? मैले जीवनमा तिम्रो खुसी बाहेक केही चाहिनँ। तिम्रो हरेक सुख दुःखमा तिम्रो भागीदार भए। अनि आज तिमी यो जातपातको कुरा लिएर मभन्दा टाढा हुन खोज्यौ कि?
मलाई बुझ्ने कोसिस गर रुद्र, मैले मात्रै चाहेर हुन्न। मैले तिम्रो साथ दिन खोजे पनि आफ्नो जन्म दिने बाबा आमाको चित्त दुखाउन सक्दिनँ। मेरो बाबा आमाले तिमीलाई खुसी खुसी आफ्नो ज्वाइँ बनाउन चाहनुहुन्छ भने मलाई केही आपत्ति छैन। तिमी आमा बाबासँग कुरा गरेर उनीहरूलाई सम्झाउन सक्यो भने म तिम्रो जीवनसाथी बन्न तयार छु।
के भन्दैछौ तिमीले? तिमीलाई थाहा छ काकाले यो कुरोलाई कहिले स्वीकृति दिने छैन।
अनि तिमी के चाहन्छौ? म के गरौँ?
हामी भागेर बिहा गरौँ सर, हामी भागेर बिहा गरौँ।
यो के भन्दैछौ रुद्र तिमी? म मरे पनि यस्तो अपराध गर्न सक्दिनँ। म मान्छु तिमीले मेरो हर दुःख सुखमा साथ दिएका छौ। तिम्रो सहयोगको बिना मेरो केही सपना पुरा हुने थिएन। तर तिम्रो सहयोगको बदला मलाई यति ठुलो अपराध तिम्रो नभन रुद्र। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ रुद्र।
सरू, सरू, नजाऊ सरू।
मैले आकाश छुँदिन, सपना सबै साँचो हुँदैन। छाडी गयो तिमी पलभरमा, अनि आँखा किन रुँदैन? माया मेरो आज दुर्बल हो, किन हार्यो खै के छ भयो? तिमी बिना यो के जीवन हो? व्यथा दिने यो तडपन हो, यो तडपन हो, यो तडपन हो। सानो सानो खुसी हरायो, किन परायो बनाएर गयो? घुरी घुरी म बाटो हेरे, तर निष्ठुर सबै साँचो हुँदैन। छाडी गयौ तिमी पलभरमा, अनि आँखा किन रुँदैन? माया मेरो आज दुर्बल भो, किन हार्यो खै के छल भयो? तिमी बिना यो के जीवन हो, व्यथा दिने यो तडपन हो, यो तडपन हो, यो तडपन हो।
तिमी रुँदैछौ क्या? होइन, तिमी रुँदैछौ?
होइन बाबा, म रुन्छु।
रुद्रकी आमा?
बाबु के भयो तिमीलाई? के भयो?
के गर्छन् आमा?
के भयो भन छोरा तिमीलाई?
के गर्छन्?
लौ न बाबुलाई के भयो?
अब बस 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 बाबु, बस।
के भयो बाबुलाई?
के भयो?
म हारे, म हारे बाबा। आज मसँग परिपुक्त धन दौलत भए पनि सानो जातको हुनाले माया मार्न बाध्य भयो बाबा। म हारे, म हारे बाबा।
एकचोटि मागी हेर न त छोरा, के भन्छन् पण्डितले।
भाउजू, ओ भाउजू, एक ग्लास चिसो पानी पाइन्छ?
सरुकी आमा, होइन ध्यान कहाँ थियो तेरो? एउटा तल्लो जातले छोएको भाँडा नचोकाइकन तँलाई भान्साघरमा पुर्याउन अलिकति पनि अप्ठ्यारो लागेन? तैँले आएसम्म मैले गरेको धर्म कर्म सब नष्ट गरिस्, अपवित्र पारिस् मेरो धर्मलाई, बुझिस्? मेरा कुलदेवता मूलदेवता पितृदेवता मेरो रक्षा गर प्रभु, अपराध भयो प्रभु।
नमः गणपतिभ्यश्च नमो नमः भ्रातेभ्यो नमः भ्रातपतिभ्यश्च नमो नमः श्रीमन्महागणाधिपतये नमः। देवदानव संवादे मध्यमानो महोदधूत्मिता कुम्भ व्रीहितो विष्णाशयं तत्त्वे सर्वतीर्थानि देवा सर्वे तयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणां प्रतिष्ठितं कलशवरुण देवताभ्यो नमो नमो। वाये च मय भवाय च नमः शङ्कराय च ओम साम्ब सदा शिवाय नमः स्वाहा। ओम विष्णु रराटमसि विष्णु विष्णुवेस्तो विष्णु सुजिषु विष्णवे नमः स्वाहा। ओम वरुणाय नमः स्वाहा। ओम वायव्ये नमः स्वाहा। ओम कामाख्या देव्यै नमः स्वाहा।
यो तडपन हो, यो तडपन हो।
होइन बाबु, के भयो तिमीलाई? किन यस्तो देवता जस्तो मान्छेले यो अनर्थ गर्न खोजेको? यस्तो अपवित्र जिनिस तिमी जस्तालाई शोभा दिँदैन रुद्र।
म के गरौँ मङ्गे दाइ, म के गरौँ? म भित्रबाट टुटिसकेको छु। म अझै चोट खाने अवस्थामा छैन। मलाई सहारा दिने यो मात्रै अब। हजुर जानु यहाँबाट, हजुर जानु।
होइन, के भयो तिमीलाई? कुरा त भन स्पष्ट हुने गरी।
व्यथा दिने यो तडपन
तिमीले पाउन नपर्ने दुःख पाएका रहेछौ। तिम्रो अवस्था आज टुटेर छिरेलीको माला जस्तो भएको रहेछ। तर म मात्र एउटा कुरा भन्न चाहन्छु तिमीलाई, आज तिमी ती नाथे स्वार्थीहरूको लागि आफ्नो जिन्दगी बर्बाद गरेर आफ्नो भविष्य नष्ट गर्यौ भने भोलि तिमी जस्ता दलितहरूको मनमा कहिल्यै साहस आउँदैन, उनीहरू कहिल्यै अगाडि बढ्न सक्दैनन्। तिम्रो प्रगतिको, तिम्रो कामको, तिम्रो आदतको सबै गाउँलेहरू तारिफ गर्छन्। तर अहिले तिमी टुटेर यस्तो अनर्थ गर्यौ भने तिम्रो आजसम्म कमाएको सबै नाम माटोमा मिल्नेछ। तिमी नरोकिय रुद्र, तिमी नरोकिय। देखाइदेऊ तिमीले आफूलाई ती ठुला ठान्ने पढालेखा गवारहरूलाई। जब एक दलितको मनमा चोट पर्छ तब त्यो दलितले के गर्न सक्छ? आफ्नो बारेमा नसोचे पनि आफ्नो बुढा बाबा आमाको बारेमा सोच। भुलिदेऊ आजसम्म जे भयो भयो। जाउँ रुद्र, घर जाउँ, घर जाउँ रुद्र।
यो कुन रूप देखाउनु भयो हजुरले आफ्नो? मेरो बाबा आमाले हजुरलाई देवता जस्तो मान्छे सोचेर मलाई एकचोटि नसोधी म खुसी छु कि छैन नबुझी हजुरसँग मेरो जीवनको डोरी बाँधिदिनु भयो। तर हजुरले आफ्नो यो रूप देखाएर।
ए साली चुप लाग, तेरो पचर पचर गरेको भाषण म पचाउन सक्दिनँ। तेरो भाषण सुन्न लागि नि मैले बिहा गरेको होइन तँलाई, बुझिस्? ए अब फेरि एक शब्द बोलिस् भने नि अर्को गाला पनि छापिएर यी हातका रेखाहरू। मेरो श्रीमती होस्, श्रीमती भएर बस, घरको मालिक नि बन्नु खोजेस् भने नि यी हात त जस्तोलाई तमा ल्याउनु बनेको हुन्।
अरू एउटा कुरा, तेरो बाउलाई सब थाहा थियो मेरो बारेमा। म जुवारी हो, जडिया हो, पैसा पैसा, मेरो अपार सम्पत्ति देखेर लोभियाको हुन् बुढा, लोभियाको हुन्। दोषी म होइन, तेरो आमा हुन्। जा उनीहरूलाई गएर करा। म यहाँको राजा हुँ, अरू राजालाई दासीको सर्को पनि पर्दैन, बुझिस्? यी हात त जस्तोलाई तँमा ल्याउनु पर्ने।
मेरो यी हातले कोदालो बन्चरो समाउन परे पनि तिमीलाई किताब कलम पढेर टाढा छैन छोरी।
मेरो श्रीमती होस्, श्रीमती भएर बस, घरको मालिक बन्नु खोजेस् भने नि।
तिमी पढ, अगाडि बढ, अझै सम्म।
आमाको काखा बाबाको माया छोडेर सबै साथीको माया बुझ्न सकिन, तडपनलाई सँगी बनाए।
ओए रुद्र, ओए पुरा हिरो भएछस् त। ओए एउटा कुरो थाहा पाइस्? त्यो सरुको बुढा त जरिया रहेछ नि, त्योभन्दा त तै राम्रो थिइस् नि।
त्यसको बुढो जडिया होस् या साधु होस्, मलाई के मतलब छैन। आज त त्यसको नाम लिइहालिस् मेरो सामने, आइन्दाबाट खबरदार त्यसको नाम लिस् भने।
बल्ल बल्ल भेटेको थियो, त्यही पनि गयो यार।
नमस्ते पण्डितजी।
नमस्ते नमस्ते। ए बाङ्गे भाइ, बस बस बस। अनि यो साँझको बेला केही काम लिएर आयौ कि के, कताबाट आयौ त नि? केही काम थियो कि?
काम त केही थिएन पण्डितजी, यसै हजुरहरूको खबर सोधौँ भनेर आएको।
त्यही त खबर त अब यस्तै छ बाङ्गे भाइ।
अनि सरू नानीको घरतिर सबै सन्चै होला नि त?
खै के भनौँ बाङ्गे भाइ, अब त्यस्तै छ। राम्रो घरान भनेर दिइयो छोरीलाई, आज त्यस्तै पऱ्यो बाङ्गे भाइ, अब के भनौँ, यहाँभन्दा अघि नजाम भयो बाङ्गे भाइ।
होइन, के भएछ र?
के भनौँ अब यो संसारमा यस्ता खालका पनि मान्छे हुँदा रहेछन्। अति नै राम्रो देखेर दिएको हुँ, तर जड्या रहेछ बाङ्गे भाइ, त्यो जड्या रहेछ, मैले चिन्न सकिनँ।
पण्डितजी, सानो मुख ठुलो कुरा केही भन्न थियो हजुरलाई, गाह्रो मान्नुहुन्छ कि? हजुरलाई थाहा भयो कि भएन, तर रुद्र सरूलाई असाध्यै माया गर्थे। हजुरको डरले हो कि न आफ्नै मन नमानेर हो कि सरूले रुद्रको प्रस्ताव स्वीकार गरिन्।
होइन, के भन्न खोज्छौ तिमी बाङ्गे भाइ? स्पष्ट कुरा भनेर जाऊ न।
हो पण्डितजी, हजुरलाई धेरै कुरा थाहा छैन, सबै कुरा थाहा भयो भने हजुरलाई धेरै अफसोस हुन्छ।
बाङ्गे भाइ, पानी त पिएर जानुस्।
भो भाउजू, मलाई अबेला भयो, म जान्छु।
रुद्रा, म तिम्रै घर घर आएको थिएँ, तिमीसँग केही बिन्ती गर्न थियो रुद्रा।
कस्तो बिन्ती भाङ्गे दाइ?
रुद्रा, तिमी सरूलाई क्षमा गरिदेऊ रुद्रा।
यो के भन्नुहुन्छ दाइ हजुरले? हजुरले भुल्नुभयो होला उसको स्वार्थीपन, तर मैले यो जीवनमा कहिले भुल्न सक्दिनँ। उसले म तल्लो जातको भनेर मलाई छोडेर गयो कि, त्यसलाई मैले माफ कहिले गर्न सक्दिनँ भाङ्गे दाइ।
त्यसो नभन रुद्रा, उसले आफ्नो भुलको सजा पाइसकेकी छिन्, उसलाई माफ गरिदेऊ रुद्रा। एकचोटि भए नि उसलाई भेटेर आऊ।
के भएर भाङ्गे दाइ?
म आफ्नो मुखलाई यो भन्न सक्दिनँ तिमीलाई। ऊ माइती आएर बसेछिन्, तिमी आफै गएर उसलाई हेरेर आऊ।
सरू, ढोका खोल सरू। सरू, म तिमीलाई भेट्न आएको सरू, एकबार मसँग बात गर सरू। सरू,
तिमी जाऊ यहाँबाट रुद्र, म तिमीसँग आँखा मिलाउन सक्दिनँ। म तिमीसँग बोल्ने, हाँस्ने, रुने अधिकार गवाइसकेकी छु रुद्र। तिमी जाऊ यहाँबाट।
त्यस्तो नभन सरू, जे जस्तो भयो भने म तिम्रो सानादेखिको साथी हो। एकचोटि ढोका खोल सरू, एकचोटि मसँग बात गर सरू। सरू, सरू, तिमीलाई तिम्रो रुद्रको कसम छ।
व्यथा दिने यो तडपन हो, यो तडपन हो, यो तडपन हो।
भन्न सकिन दुनियाँको डरले बचपनको माया लुकाए, पल पाए आज
सरू, नरौ सरू, म सब कुछ सहन सक्छु, तर तिम्रो आँखामा आँसु सहन सक्दिनँ सरू।
आफ्नो करमको तिमीलाई किन रुवाए।
जिउमा जनै खुइलो शिर, सोच मानव भई गम्भीर। बन्छौ ज्ञानी पढ्छौ वेद, अझै पनि गर्छौ जाति भेद।
माया भन्दा ठुलो केही होइन, आज यो कुरा छुटाएर गयो। मेरो मनको गुनासो कसलाई पोखुँ, एक्कासी तिमी अजनबी भयो।
आऊ भाँडाकुटी खेल्नेमा
मैले पहिचाने कस्तो पाएँ।
बाबु, ल सब बोलाए।
आऊ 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 आऊ।
हाँस्दै हिँड न।
के हाँस्छ, खालि हाँस्छ बे यो। रोक्नु रोक्नु।
के भयो मेरो छोरालाई?
भाई साहब डरिए मत, जहर नहीं फैला हुआ, सब ठीक हो जाएगा।
भाई साहब डरिए मत, कुछ नहीं हुआ है।
मक्का दियो भजन गाउन आएको न जिस्काउन आएको?
मजाले बताउने भन्यो।
किन हार्यो खै के छ
त्यस्तै भन न अलिकति, योभन्दा पहिले।
आकाश यो के जीवन हो, व्यथा दिने यो
कस्तो बिन्ती मागे दाइ, कस्तो बिन्ती मागे दाइ, कस्तो बिन्ती मागे दाइ।
छोरी, तिम्रो यो सफलताले हामीलाई गौरव भएको छ।
त्यसको बुढो शराबी होस्। सरू
राम उठाएर हान्न।
ले कोदालो बन्छ समाउनु रुनै पर्यो,
रुनै पर्यो।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु तपाईँ यहाँ।
सुन्नु।
अहिले जाम मारेन।